नमस्कार साथीहरू, स्वागत छ च्यानलमा र म आज हजुरहरूको अगाडि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज भने म हजुरहरूलाई सिपिङ लाइनमा, सी लाइनमा कस्तो खालको वातावरण हुन्छ त्यसको बारेमा भिडियो देखाउन गइरहेको छु। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला। र साथीहरू, म हजुरहरूलाई फिसिङ भ्लग उपलब्ध गराउन एकदमै असमर्थ छु, त्यसको लागि क्षमा प्रार्थी छु। जिन्दगीमा केही आफ्नो बाध्यताहरू हुन्छन्, त्यसलाई पुरा गर्नको लागि म अहिले भने समुद्रमा आएको छु र म आज हजुरहरूलाई समुद्रमा के कस्तो हुँदैछ त्यो देखाउँदैछु। साथीहरू, यो पोर्टमा सिपलाई अब हाम्रो नर्मल भाषामा भन्दाखेरि पार्किङ गर्दाखेरि यसरी सानो बोटले धकालेर लगेर पार्किङ गराउँछ पोर्टमा र यो सामानहरू उतार्ने अर्को लोड गर्ने कार्यहरू हुन्छ। सो म पछि हजुरहरूलाई अरू भिडियोमा बताउने छु र अहिलेलाई भने म हजुरहरूलाई समुद्रको छोटो जानकारी दिलाउन गइरहेको छु। यो साथीहरू, समुद्र अहिले बर्खायामको कारणले एकदम उर्लिएको छ। यहाँ पनि एकदम हावाहुरी चलेको हुँदाखेरि छालहरू बढिरहेको छ। र यो ढुङ्गा हो साथीहरू, बिचको सिपको आडाको यो ढुङ्गा हो। यसमा तिनवटा छ, त्यहाँ यो दोस्रो र अर्को सानो छ, उतापट्टि तेस्रो। साथीहरू, यो हेरेर चलाइँदैन यो सिपमा, हामीले म्यापमा चलाउने हुन्छ। यो गर्दाखेरि यसमा गएर ठोकिने कोही सम्भावना नै हुँदैन, म्यापमा अलरेडी देखिन्छ।
साथीहरू, यस्तै छ जिन्दगी। अब कहिले गाई डिहालाई नै नबानेर राख्दाखेरि पनि कहीँ जाँदैन, केही हुँदैन। कहिलेकाहीँ जिन्दगीमा सिचुएसन कुर्सीलाई टेबललाई बाँधेर राख्न पर्ने स्थिति आउँछ। ल हेर्नुहोस्, यहाँ खाट छ तर खाटमा सुत्न पाइँदैन, सोफामा सुत्न पर्छ। यो सोफामा बिस्तारा हेर्नुहोस् र खाटमा चाहिँ सामानहरू राख्नुपर्ने हुन्छ। जिन्दगीमा कहिले के कहिले के भोग्नै पर्ने रहेछ साथीहरू। बिस्तारा छ, सुत्न मिल्दैन, कहिले कहिले सोफामा सुत्ने। अहिले मैले सामान यसरी छोडेर ड्युटी जाँदैछु। अहिले आएपछि कस्तो स्थितिमा हुन्छ थाहै हुँदैन। यो सबै यता र उता भएर झ्यालको पर्दा हेर्न सक्नुहुन्छ, यी भुइँचालो आइरहेछ यहाँ। ओ my God, ल हेर्नुहोस्, ल ओ दुग्रो दुग्रो। यो छ हालत यहाँ। ल साथीहरू, सबैले गोरु बाख्रा भैँसी गोठा बाँधेर जान्छन् भने म चाहिँ आज मेरो दुईवटा कुर्सीलाई बाँधेर जाँदैछु। यिनीहरू भाग्छन् नत्र भने यिनीहरूको खुट्टा छ, यहाँ हिँड्छ। बाहिर झुल्दैछ मेरो सिप। समुद्रको छालले जहाजलाई यताउता पल्टाङ पल्टाङ गराउँछ, त्यसैको क्रममा यहाँभित्र असर पर्छ साथीहरू। प्रत्यक्ष देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो चेयर एकदम झुलेसी खेलिरहेको छ। मेरो टावेललाई देख्न सक्नुहुन्छ हजुरले। यो समुद्रमा तेल बोकेर हिँड्ने जहाज हो साथीहरू। यसमा तेल ओसार पसार गर्ने गरिन्छ। कन्टेनर सिप होइन यो, यसलाई चाहिँ ओइल ट्याङ्कर भनिन्छ। र हेर्नुहोस् साथीहरू, अहिले बर्खायाममा एकदम छालहरू उर्लिएर आउँछ, उर्लिरहेको हुन्छ। सजिलो त कहाँ छ र पैसा कमाउन, फेरि पनि मान्छेलाई थाहा हुँदाहुँदै पनि हामीले सबै कुराहरू भोग्न बाध्य हुन्छौँ। यसैलाई नै जिन्दगीको अनुभव भनिन्छ।
काम गर्दै जाँदाखेरि हरेक चिजहरूको अनुभव हुने, देख्ने, भोग्नेलाई नै, भोगाइलाई नै। यस्तै छ समुद्रको जिन्दगी, रमाइलो गर्दै कोही कोही गानामा गीतमा झुम्दै, कोही फलामको डम्बल हान्दै। हाम्रो दीपक आङ्खेवा हिरो, उहाँहरूको आर्म्स चाहिँ म अहिले एकदम तातेसी हजुरहरूलाई प्रत्यक्ष देखाउने छु। हाम्रो बाटिस्टा हुनुहुन्छ उहाँ चाहिँ, चन्द्र सर पुरा म्युजिकको धुनमा दिँदै हुनुहुन्छ। के हो, थाक्यो क्या हो? ल ल ल ल ल बाटिस्टा सर के छ, के हुँदैछ? ल ल ठिक छ ठिक छ। ल अब आऊ, हाम्रो कट एङ्गल आउनुभयो फेरि, ऱ्यामेस्ट्री हो। खै डम्बल हान्ने होइन? साथीहरू लागिरहनु भएको छ, म चाहिँ भिडियो बनाउँदै क्यामराम्यान। ल एउटा सुतुवा आयो, लाखु जस्तै भएर। जिम गरिसकेपछि चन्द्र सरको बडीको तस्बिर मैले लिएको छु, हेर्नुहोस् साथीहरू।
र आज हाम्रो खवा सरको चाहिँ, मुकेश खवा सरको चाहिँ 43 वर्ष पुरा गरी 44 वर्ष थियो लाग्नु भएकोमा जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ।
शुभकामना, उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक birthday to you sir, Mukesh sir. ल है,
र साथीहरू, आज हामी परदेशमै भए पनि नेपाली दाजुभाइहरू जम्मा भएर रमाइलो गर्दैछौँ। ल रक्सी बियर नभए पनि कोक र स्प्राइटले है। ल चेस एभ्रीवान।
Happy birthday.
Happy birthday.
हजुर ल चेस Coca Cola.
र आजको बर्थडे बोय चाहिँ हाम्रो अब आफै सेलिब्रेसन गर्दै हुनुहुन्छ। हामीले चाहिँ अघि नै विस गरिसकेको अवस्था है, उहाँ चाहिँ अहिले आफै सेल्फ सेलिब्रेसन हुँदैछ। उहाँलाई धेरै धेरै बधाई।
Thank you thank you thank you. र अब डिनर पछि एकैछिन मनोरञ्जनको लागि सबै साथीभाइ मिलेर हामी टिभी रुममा बसेर मुभी हेर्दै साथीहरू, यस्तै दिनचर्याहरू चलिरहेको हुन्छ हाम्रो।
I thought it was
र साथीहरू, कहिलेकाहीँ समुद्रमा साथीहरू भेट हुन्छ यसरी एकल दुक्कल सानो सानो, उहाँहरू चाहिँ माछा मार्न,
हामी चाहिँ पानी लाउरे
अब हामी चाहिँ पानी लाउरे। ए पानी लाउरेहरूको हालत फेरि यता के छ हौ, लाउरे सरहरू लाउरेहरू फेरि
पोजिसनमा छ, मस्ती छ।
हल्लिनी बस्ने।
जाँड
साथीहरू, यो ओइल ट्याङ्कर हो र यसमा हाम्रो साथीहरूलाई छोडेर आएको छ। सानो बोट देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। र यो बर्खायाम भएको हुँदाखेरि एकदमै छालहरू उर्लिरहेको छ साथीहरू। हेर्दाखेरि यो घरिघरि डुबेको जस्तो पनि देखिन्छ साथीहरू, तर त्यो डुबेको हुँदैन, छालले खाल्टो पार्छ, त्यस बेला डुबेको जस्तो देखिन्छ। हेर्नुहोस् त, त्यो बोटलाई चर्लमै डुबाए जस्तो देखियो, तर होइन, त्यो डुबाएको डाँडा हुन्छ, खाल्टा हुन्छ, त्यस कारणले नदेखेको हो। ल आज भने डिनर के छ हौ? दिइसकेको?
दिइसकेको छ,
ल ल ल ल ल।
आज बर्थडे छैन अनि
आज बर्थडे छैन, त्यही भएर
अनि मलाई त चिकन लेग पिस दिएछ त, अनि हजुरहरूलाई त दिएन त।
यो सानो
नल्याएको।
ए ल हो, बाटिस्टाको हालखबर के छ त नि?
मान्छेलाई धेरै दिन्छ कि सानो एकदम
ठिक छ।
सानो मान्छेलाई धेरै दिएको नि चिकन मोटाउला भनेर।
ए ल, अलिक पुष्टि होस् भनेर। अहिले हामी डिनर गरेर रात्रिकालीन समयमा समय बिताउँदै साथीभाइ बसेर टिभी हलमा क्रिकेट हेर्दै, कोही मोबाइलमा व्यस्त छौँ, कोही फ्रुट खाना, कोही फोनमा कुरा गर्दै, कोही टिभी हेर्दै, यस्तै समय बितेको छ साथीहरू। हवस् त साथीहरू, अहिलेलाई भने म बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित हुने बाचासहित हजुरसँग नमस्ते,